पार्टीको केन्द्रीय सदस्य रूपक बाँसुरी हुनुहुन्छ, जो यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई महाधिवेशनमा उहाँले बधाई तथा शुभकामना समेत दिनुभएको छैन, पार्टीको अध्यक्षले पनि दिनुभएको छैन, समग्रमा केपी शर्मा ओलीले पनि दिनुभएको छैन। के हो यो एमालेको र श्रम संस्कृतिको कठोर दुश्मन बनेर निक्ल्यो त बालेन शाह? यसै विषयमा कुरा गर्नेछौँ। सर नमस्कार, स्वागत छ।
नमस्कार हजुर, नमस्कार। म रूपक पाण्डे, रूपक बाँसुरी।
यति बेला तपाईँलाई र श्रम संस्कृति पार्टी र एमालेलाई के भनिरहेका छन् भने हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दा एमाले केही दिनसम्म घाम लागेन, बादलभित्रै लुक्यो। अहिले त बालेन शाह चितवन पुग्यो महाधिवेशनको लागि धुरु धुरु पो रोयो भन्ने खालको चर्चा हुन थालेको छ। के हो साँच्चीकै श्रम संस्कृति पार्टी र एमाले बालेन्द्र शाह र रवि लामिछाने स्वतन्त्र पार्टीको महाधिवेशनमा रोएको हो?
तपाईँको त्यो बादल लाग्यो भने तपाईँको नेपाल र नेपाली जनतालाई दशा लाग्यो है भनेर त्यो बादल लाग्यो हो। अनि अर्को कुरो, अब केपी ओली पूर्व प्रधानमन्त्रीले बधाई दिएनन् गएनन् भन्दै गर्दा किन जाने त? यही प्रधानमन्त्री यही गृहमन्त्री हुने बित्तिकै च्याप्प समातेर हालेको होइन भने 13-13 दिन 70 वर्ष कटेको बुढो मान्छेलाई निर्दयी पाराले लर च्याप्पै थुने होइन। अनि त्यसरी थुनिसकेपछि कसरी जालान्, कसरी बधाई दिन्छन् त? कसरी बधाई दिने, कसरी जाने? च्याप्पै समाते होइन, नसमातेको भए जान नि सक्थे अथवा बधाई दिन नि सक्थे।
हो।
त्यसै कारण उहाँ जानु भएन, नगएकै एकदम राम्रो। ठिक,
ए उहाँले रिस पोख्नुभयो।
रिस होइन, तपाईँको चित्त दुख्या छ नि त, कहिले बिर्सिन्छ र इतिहासमा? तपाईँको प्रधानमन्त्रीलाई जेलमा कोच्या, 13-13 दिन हिरासतमा राखेको छ बुढो मान्छेलाई। राति नै तपाईँको प्रहरी पठाएर घेराउ गरेर आऊ भने पनि आउने मान्छे हुनुहुने, तपाईँको इज्जत भएन। दोष जति सबै उनको उसमा राखिदिए, उहाँको अनुहारमा भिराइदिए। तपाईँको देश जल्दै गर्दा देश जल्यो, मान्छे मर्दै गर्दा दोष त एक पक्षको मात्र हुन्थेन होला नि त। त्यहाँ त दुई पक्ष, दुई पक्ष, तालपरे अर्को तीन पक्ष हुँदै तपाईँको धेरैजनासम्म दोष हुन्थ्यो होला नि त। एक कोरो उही मात्र हो दोषी भनेर चुनाव पनि जित्यो यो सरकारले। अनि तपाईँको ट्याग पनि आफ्नो अपराध, आफूतिर भएको अपराध पनि उतातिर मिसाइदिन खोजेपछि कसरी उहाँले जानु, कसरी बधाई दिनु? तपाईँको गएको भए त नाकै काटिन्थ्यो केपी ओलीको, एमालेको जनताको नाकै काटिन्थ्यो के केपी ओली नै गएको भए।
अहिले यो
तैपनि एकजना चाहिँ पठायो भन्ने सुनेको छु मैले होइन, पठाउनु भएको छ अरे।
प्रदीप गेवाली पठाउनु भयो।
अब त्यो के हो, त्यो चाहिँ अब उहाँ एमालेको अब भनौँ न मेन मेन प्रमुख व्यक्तित्वहरूलाई नै सोध्नुपर्छ। अब हर्क साम्पाङको चाहिँ कुरो के भन्दै हुनुहुन्थ्यो तपाईँले?
बाले हर्क साम्पाङ पनि यति बेला बधाई पनि दिनु भएन, उहाँले आफ्नो कुनै पनि प्रतिनिधि पठाउनु भएन, आफै पनि भौतिक रूपमा उपस्थिति हुनु भएन। के हो यो साँच्चीकै कठोर दुश्मन निम्तोमा पनि उहाँले देखाउनु भयो? यो दुश्मन देखाउने प्रविधि हर्क साम्पाङको सदनमा मात्र होइन, यति बेला लेखेको एउटा सिङ्गो सुपारीमा पनि उहाँले रिसिपी देखाउनु भयो कि
दुश्मन देखाएको होइन, बहिष्कार गरेको हो।
बालेन्द्र शाहको महाधिवेशन बहिष्कार गर्न हर्क साम्पाङलाई के आवश्यक थियो?
अनि अब सुन्नु न, तपाईँको संसदमा त्यत्रो घोक्रो सुकाएर एक्लै धेरै जनताको कमेन्टमा गाली खाँदै आऊ अनुहार देखाउन प्रधानमन्त्रीज्यू, आऊ तिमी आऊ बोल, देश र जनताको प्रश्न यो छ, समस्या यो छ, समाधानको लागि के के गर्न सक्छौ, आऊ बोल भन्दाखेरि संसदमा मन लाग्ने गर्ने, कहिले नआउने, हाम्रो हर्क साम्पाङले बोलाउँदा चाहिँ नआउने। अनि तपाईँको त्यहाँ जाँदाखेरि त अब बालेनको मुख हेर्न परेपछि कति रिस उठ्छ, दिक्कै लाग्दैन।
ए
यसो कामै काम गर के अरे भनेर बसेहा नबोलिकन भनेको मान्छे अधिवेशनमा गएर त काम गर्ने होइन होला नि त, यत्तिकै बसिरहने हो त्यहाँ घन्टी बजाएर।
होइन।
अनि तपाईँको त्यो अनुहार हेर्न पऱ्यो नि त, रिस हुन्छ नि त तपाईँको, रिस के रिस, आऊ संसद बैठकमा भन्दा चाहिँ नआउने, अनि उनीहरूले बोलाउँदा चाहिँ किन जाने त? बहिष्कार गरेको एकदम ठिक छ। अनि फेरि पालोको पैँचो पनि हो।
ए पालोको पैँचो हो यो?
अनि अर्को कुरो तपाईँको के हो भने जुन ठाउँमा जाँदा मन सन्तुष्टि नै हुँदैन, आत्मसन्तुष्टि नै हुँदैन, साम्पाङलाई त्यहाँ जाँदा आत्मसन्तोषै हुँदैन भने किन जाने? म किन जाने? मलाई त्यहाँ सन्तोषै हुँदैन भने जहाँ सम्मान, इज्जत, मान, प्रतिष्ठा, हुँदैन, त्यहाँ किन जाने? अनि अर्को कुरो के हो तपाईँलाई थाहा नै छ, सबैले देखेको कुरा तर बोल्न छोडेको होइन। के हो भने अपराधको जालो त त्यहाँ छ नि त। 17-17 जनाको मानवाधिकारले नाम निकालेको छ। अनि त्यसपछि त्यो भिडमा हर्क साम्पाङ जान सुहाउँछ र भने
ए होइन, हर्क साम्पाङ हो चाहिँ को हो?
सुन्नु न,
आफ्नो दुश्मन अर्थात् आफूले बोलाउँदाखेरि नआएको जोकमा निम्तो समेत मान्न नजाने भनेको त यो त भनिन्छ नि, दुःख पर्दा त यो दुःख मलाई जस्तो दुःख दुश्मनलाई पनि नपरोस् भन्छ। के बालेन शाहको दुश्मन भन्दा पनि माथि हो त हर्क साम्पाङ?
राष्ट्रिय झन्डा लिएर जलाउने, देश जलाउँदा भनौँ अथवा तपाईँ अपराधीको ट्याग भिरेका अपराधीको झुन्डहरूसँग बसेर तपाईँ आनन्दले दिल खुलाएर फोटो खिचेर तपाईँ बसेर कुराकानी गरिरहन सक्नुहुन्छ, जनतामा देखाउन सक्नुहुन्छ? सक्छ? तपाईँलाई मन लाग्छ अपराधीसँग बस्न? मन लाग्छ?
होइन, यो त 5 वर्षमा आउने एउटा मेला हो क्या। मेला यति बेला त उहाँहरूले आशीर्वाद दिनुपर्छ, आफ्नो मान्छेलाई आशीर्वाद दिने, आफ्नो मान्छेसँग आदान प्रदान गर्ने, सुख सयलका कुराहरू गर्ने, सँगसँगै पार्टी कसरी सुदृढ गराउने हुन्छ। यति बेला व्यक्तिगत रिसिपी जस्तो देखेन हर्क साम्पाङ र बालेन शाहको।
संसद होइन, संसदमा के भयो? संसदमा तपाईँको सहमतिमा बढ्यो त सरकार, संसदमा छलफल भयो त मजाले। जस्तो सुन्नुहोस्, हर्क साम्पाङ पनि देश बनाउन आएका चुनाव जितेर सांसद भएका, श्रम संस्कृति पार्टीको पनि देश बनाउनकै लागि आएको, रासपा पनि देश बनाउनेको लागि आएको, अनि अरू अरू पार्टी एमाले, काङ्ग्रेस सबै सांसदहरू देश बनाउने, जनताको भविष्य बनाउने, हाम्रो देश कसरी राम्रो बन्छ, हाम्रो देशका जनता कसरी हुन्छन् भनेर आएका हुन्।
हर्कले बोलाएपछि बालेन आएको होइन सदनमा।
जनताले त्यही बनाऊ भनेर जिताएका हुन् नि त।
हो
अनि कहिले छलफल भयो त? कहिले छलफल भए देखियो राम्रो कुराको?
होइन, यो गल्ती कसलाई त? हिजो बालेन शाह आउँदा हर्क साम्पाङ नआउने, हर्क साम्पाङ आउँदा बालेन शाह नआउने, दुवैको आफ्नो गल्ती देखिएन।
आउने नजानेले केही मतलब भएन। तर मेरो देश नेपालले भारतको भूमि मिचेको छ भन्नेले चाहिँ आकाश पताल फरक पर्यो हजुर।
होइन, त्यही कुरा अहिले त्यहाँ महाधिवेशनमा गएर गराउन सक्थ्यो होला नि त।
सुन्नु न, सुन्नु न, तपाईँको नेपालले भारतको भूभाग मिचेको छ भन्दै गर्दा भोलि नेपालको भूभाग दिन पर्यो भने कुन कुन दिने? यहाँ त ठुलो गम्भीर षड्यन्त्र रहस्य छ हेर्नुहोस्। अब यहाँ देशको स्वाभिमान स्वतन्त्रताको हनन हुन लागिराख्दाखेरि नेपालको भूमि नै गुमाउन पर्ने लक्ष्य त्यस्तो देखिरहँदाखेरि हर्क साम्पाङ त्यहाँ गएर म पनि मिलेको छु है भन्ने त किन भन्थेर भने उनी त बाठो मान्छे हो नि साम्पाङ भनेको त। तपाईँहरूले के सोचे? लाटो सोचे
घमण्डी भन्छन् क्या हर्क साम्पाङलाई अहिले।
होइन नि। अब सुन्नु त, तपाईँको जेनजी आन्दोलनभन्दा अगाडिसम्म मैले रवि लामिछानेलाई सपोर्ट गरेको थिएँ।
हो
उनी जेलबाट निक्लिनुपर्छ, निक्ल्यो भने दुईवटा खसी ढाल्ने हो भनेको थिएँ मैले।
हो।
उनको पैसा कति छ? ल 20,000 म आफै तिर्दिन्छु। उनको पैसा कति छ? करोड अर्ब कति तिर्न पर्ने छ? हामी जनताले सबैले मिलेर तिर्छौँ। यसरी उनलाई नथुनिदिनु होला। जनतालाई थुन्नुभन्दा नथुनिकन अपराध गर्नुभन्दा अपराध मुक्त बनाएर चाहिँ सबैको आत्मसन्तुष्टि हुन्छ, देशको विकास हुन्छ भनेको थिएँ नि त मैले, होइन? मैले पनि भनेको थिएँ नि, जब जेनजी आन्दोलन भयो, आन्दोलन भएपछि मैले धेरै कुरा बुझेँ। रवि लामिछानेलाई निकालियो आन्दोलनबाट, आन्दोलनबाट रवि लामिछानेलाई निकालेपछि तपाईँको रवि लामिछानेले बालेनलाई ल्याए, अरू अरूलाई ल्याए, सबैलाई समेटे। म किन गइनँ त? म त रविको कट्टर, तपाईँको चितवनमा रवि लामिछानेलाई थुन्दा 4 दिन म्युजिक पसल बन्द गरेको थिएँ। म किन गइनँ?
तपाईँ माटोमा लाग्नु हो।
माटोमा लागेको थिइनँ, माटोमा लागे भर्खरै 1 महिना भयो। किन गइनँ? उत्तर छ तपाईँहरूसित?
होइन, त्यही त हामीले पनि नबुझेको कुरा तपाईँलाई हामीले प्रश्न पनि गरेका थियौँ। रवि लामिछाने जेलबाट स्वत रूपमा निर्दोष भएर छुट्यो भने म रवि लामिछानेको लागि 20,000को खसी काट्छु, अर्थात् दुईटा खसी ढाल्छु भन्नुभयो। तर त्यसपछि हामीले प्रश्न गर्दा तपाईँले भन्नुभयो निक्लिएको होइन निकालिएको हो भनेर प्रतिक्रिया दिनुभयो।
हो, अब म किन गइनँ भने तपाईँको अपराध भाठा मिसिन गइनँ म।
तपाईँले जति
त्यहाँ गएको भए त मलाई नि ट्याग लाग्थ्यो नि त घन्टीको।
अब भोलि घन्टीले गरेको जति सबै अपराध त मैले पनि एक भाग त खान पर्थ्यो होइन र, एक भाग त मलाई पनि लाग्थ्यो। अहिले तपाईँको घन्टी देख्ने बित्तिकै मान्छे रिसाउन थाले, मुरमुरिन थाले। हेर्नुहोस्, जसरी तपाईँको जेनजी आन्दोलनमा पहिलाका नेताहरू सांसदहरूको घरहरू जल्लायो, लखटियो होइन। अब यसै गरी राजसभाको लागि नै लखट्यो भने त मलाई पनि लखट्थ्यो नि त। त्यही भएर म बेलैमा सजग भएको, सचेत भएको, अपराध भएको ठाउँमा म नजाउँ, म नमुच्यौँ है। पहिला सपोर्ट गरी पछि अपराध देखियो के भन्न खोजेको। हर्क साम्पाङ पनि अपराधमा नदेखिन बाटो, एकदम बाटो भएको कारण उनले बहिष्कार गरे। यहाँ त तपाईँको ठुलो खेल छ।
तर अहिले भन्न थालेका छन् त क्युआरबाट पैसा लिनु पनि अपराध हो र क्युआरमा हामी श्रम गर्छौँ भन्ने, जनतालाई श्रम गर्छौँ भन्ने, यता शोषण चाहिँ फेरि क्युआरबाट गर्यो, यो पनि त अपराध हो भन्छन् नि।
त्यसो भए सरकारले एक रुपियाँ कर कसैलाई नलिने बनाउन सक्छ? सक्छ?
चाहे सक्छ।
सकोस् न त ल। एक रुपियाँ पैसा कसै कुनै जनतालाई नै कर नलिने। ल हेरौँ न त उनीहरूको विकास, उनीहरूको सुशासन हेरौँ त ल। सरकारले त हामी जनतासँगै कर उठाएर तपाईँको विकास गर्ने हो भने विकास गर्दै गर्दा तपाईँको अरूले सहयोग गरिसकेपछि नै विकास गर्ने हो। हर्क साम्पाङलाई नि कसैले सहयोग नगर्ने भयो भने उहाँले कहाँबाट विकास गर्न सक्छन् त? कसरी विकास गर्न सक्छन्? एक ठाउँमा विकास गर्न सक्लान्, थोरै पैसा भए गर्न सक्लान्, धेरै पैसामा त सबैले सहयोग गर्ने हो अनि विकास हुने हो। न हर्क साम्पाङले अब दार्चुलामा पुल बनाउँदा हर्क साम्पाङ त्यो दार्चुलाको पुलमा हिँड्ने हुन्, ओहोरदोहोर गर्ने हुन्, फाइदा त अरूलाई हो, अरू जनतालाई, सबै जनतालाई, जुन जात मानेकोलाई नि फाइदा, जुन धर्म मानेकोलाई नि फाइदा, जुन पार्टीकोलाई पनि फाइदा, सबै हिँड्न पाए।
अनि धरा होइन, धरानमै सावन
त्यस्तो विकास गर्नु पर्यो कि गरे पनि। त्यही भएर श्रम संस्कृति पार्टीका हर्क साम्पाङले तपाईँको विकास गर्दा पैसा आयो, क्युआरबाट आयो, यताउति भन्दै गर्दा तपाईँहरूले त्यो मिथ्याको डाहा गरिराख्नु भएको छ। त्यो डाहाले तपाईँ हामीलाई नै घाटा हो। उहाँलाई विश्वास गरिसकेपछि उहाँको मातहतमा तपाईँको भोलि करोड आओस्, अर्ब आओस्, खर्ब आओस्, सहयोग गर्नेले गर्छन्, विदेशबाट पनि गरेका छन्, नेपालबाट पनि गरेका छन्। त्यो पैसाले हर्क साम्पाङले कुनै ठाउँमा श्रम लगाउँछन्, विकास गर्छन्, त्यसको फाइदा हामीले लिने हो। यही अहिले भएको सरकारले पनि त्यही गरिदियोस् न त भने, कर लिए बापत, तपाईँको ऋण लिए बापत, उत्पादन मुलुकमा काम लगाउँ भनिरहेका छन्। साम्पाङले त तपाईँको 1 खर्ब त नेपाली जनतालाई रोजगार दिनको लागि छुटाउन 20,000 जनालाई 50,000को दरले दिन पुग्छ पनि भनिरहेका छन्। अब के उमुम मात्र भने हो कि होइन?
हो। अब हर्क साम्पाङको यति धेरै प्रशंसा गर्ने हो भने हर्क साम्पाङलाई कहाँको जनताले भोट दिए, हर्क साम्पाङले प्रति कहाँको जनताले अपेक्षा गरेका छन् र उहाँ बतासेर कहाँ पुग्नुभयो, यो चाहिँ व्याख्या गरिदिनुहोस्।
कहिले?
हर्क साम्पाङलाई धरानवासीले भोट हाले, धरानको विकासको लागि धरानको प्रतिनिधित्व मान्नुभयो, तर उहाँ जानुभयो पश्चिम नेपालको सिमानातिर, उहाँ गएर चाहिँ पुल बनाउनु भएको छ उहाँले। उहाँलाई भोट कहाँको जनताले र किन हाले? प्रतिनिधि त्यहाँ थिएनन्, अर्थात् धरानमा चाहिँ केही नगर्ने,
धरान त बनाइसकेका छन् नि,
ए धरानमा अब विकासको आवश्यकता छैन।
धरान बनाइसकेका छन्। धरानमा अब सिस्टम अनुसार सरकारले लगानी गरेर पैसा पठाएर गर्न पर्यो। उहाँले त्यहाँको लागि पनि आवाज उठाइराखेका छन्। दार्चुलामा कति महान हेर्नुहोस् त, म नुवाकोटको भएँ नि, मैले अब दार्चुलामा गएर तपाईँको पुल बनाउनु पर्छ भनेर आवाज उठाएर बनाइदिएको भए मलाई क्या महान मान्थे दार्चुलावासीले। आज सिङ्गो तपाईँको दार्चुलावासी श्रम संस्कृति पार्टीमा आबद्ध भए।
अनि धरानमा लाथालिङ्ग,
आफू भोकै रहेर पनि तपाईँको अरूलाई खुवाउन सक्ने नेता भनेको हर्क साम्पाङ भए, धनकुटावासी पनि भए, धनकुटावासी पनि भए तपाईँको धनकुटाले ल धनकुटावासी पनि भए भनौँ न।
अनि धरान त लाथालिङ्ग छ त, धरानमा विकासै छैन। होइन, धरान त यति बेला लाथालिङ्ग छ, विकासको लागि अहिले पनि भोको छ धरान, तर तपाईँ हुनुहुन्छ धरान अहिले सम्पन्न भइसक्यो, त्यसैले हामी दार्चुला पुगेका हौँ भन्छ।
गएर हेर्नुहोस्, तपाईँको समस्या त्यहाँ बढी थियो। तुइनमा तर्न पर्ने समस्यालाई इमर्जेन्सी, तपाईँ हस्पिटलमा जानुहोस्, इमर्जेन्सी को छ, कसको टाउको फोरिया बढी छ कि सशक्त बेहोस को छ, घाइते बढी को छ, त्यसको उपचार पहिला छिटो डाक्टरले गर्छ। ल अहिले गएर सोध्नु, अहिले गएर हेर्न जानुहोस् अथवा फोन गरेर सोध्नुहोस् ल हस्पिटलमा। तपाईँलाई ओपिडीमा बोलाउँछ, ठिक्क बिमारी परेर गएको छ भने पहिला इमर्जेन्सी कसलाई उपचार गर्नुपर्ने छ। तुइनमा हिँड्न परेको त्यो बाध्यता, समस्या, पीडा देखेर उहाँलाई असह्य भयो साम्पाङलाई। त्यसपछि उहाँले पुल बनाउने निधो गरे। उहाँको विचारले आज सफलता पायो, सबै जनता खुसी भए। अब केही दिनमा ओहोरदोहोरो गर्न पाउने भए होइन, त्यो समस्याबाट मुक्ति पनि पाए। तपाईँको यसको लागि हामीले स्यालुट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, साथ दिनुपर्छ। हर्क साम्पाङबाट छिटोभन्दा छिटो हामी सम्पूर्ण नेपाली जनताले फाइदा लुट्नुपर्छ कि फाइदा लुट्नुपर्छ सबै जिल्लामा वासीले।
होइन, हर्क साम्पाङबाट फाइदा लुट्ने होइन, हर्क साम्पाङले त दुईवटा फ्याक्ट्री लुटेको आरोप लागेको छ, साबुन फ्याक्ट्री र बेसार फ्याक्ट्री। कहाँ गयो हर्क साम्पाङको यति बेला?
हो, साम्पाङले नै भनिरहेका छन् त्यो कहाँ किन अधुरो बनाइयो म यता आएपछि भनेर कुरो उठाइरहेका छन्। ए
ए, हर्क साम्पाङले धरान छाडेपछि साबुन फ्याक्ट्री बन्द भयो, हरायो, चोरी भयो।
हो, अल्पत्र पारेर त्यहाँ कसले राजनीति गर्यो, कसले खेल गर्यो, गेम खेलिराख्यो। त्यसो भए तपाईँको चिया बगानको त्यो 60,000 जनाको रोजगारी खोज्यो अरे। अब त्यो देख्नु भएन तपाईँको आँखाले?
होइन, त्यसो भए होइन, त्यसो भए तपाईँले अर्को देख्नु भएन, हर्क साम्पाङले अहिलेसम्म सदनमा गएर कहिले धरानको पानीको विषयमा बोल्नुभयो? जब बजेट परेपछि मैले पारेको भनेर उहाँहरू यति बेला हानाथापको चक्करमा देखिएको छ। सदनमा एकचोटि धरानको पानीको विषय नउठाउने व्यक्तिले बजेट परेपछि चाहिँ मेरो कारणले परेको हो भनेर किन ताली बजाए? स्याम्पाती चाहिँ लिन खोज्ने सबै।
त्यो त मूर्खहरूले दुष्टहरूले भन्न थाले नि त। तपाईँको के भने होइन होइन, अरूले भन्न थाले नि त।
अनि तपाईँको पार्टीको अध्यक्ष मूर्ख दुष्ट हो? कसले भन्न थाले अरूले?
अनि हर्क साम्पाङले कसको कारणले गर्दा पर्यो? मेरो कारणले गर्दाखेरि भन्न पर्यो। अथवा दार्चुलामा पुल बन्दाखेरि किन पुल बनाए, क्युआरबाट पैसा उठाएर भोज खायो भनेर यस्ता मूर्खहरूले तपाईँको भन्न थालेपछि उहाँले आफूले गरेका कामलाई फुर्ती लाउनु पर्यो।
होइन, पानीको विषयमा
आफूले उचालेको विषयलाई, आफूले निकालेको विषयलाई उहाँले भनिदिँदा के गयो त, के गयो त?
केही गएन। तर यो भनिदिनुहोस् न, सरकारले, केन्द्रीय सरकारले 1 करोड रुपियाँ जसरी धरानको बासीको लागि पानीको लागि बजेट छुट्याउनु भयो, त्यो सबैले पाउनुपर्ने अधिकार थियो, त्यो ठिक छ, नेपाली जनताले पाउनु पर्ने अधिकारमा हामी पनि खुलेर तारिफ गर्छौँ। तर सदनमा एकचोटि नबोलेका हर्क साम्पाङले बजेट आएपछि चाहिँ मेरो कारणले भनेर किन छाती पिटे भन्ने प्रश्न हो के?
उहाँले आवाज उठाइराखेकै कारण हो।
हामीले त सुनेनौँ त।
अनि अर्को कुरो सुन्नु न, त्यो पैसा हाम्रै हो कि नेपाली जनताकै हो? जसले छुट्याए पनि के भयो त? ल पैसा गयो हाम्रै हो, ल ठिक छ।
अनि दार्चुलामा पुल बनाएको चाहिँ हामीले होइन, श्रम संस्कृति पार्टीले मात्रै हो। दार्चुलामा पुल बनाए त तपाईँहरू मात्रै लिनुहुन्छ स्याम्पति, त्यो चाहिँ नेपाली जनताको होइन।
नेतृत्व के भन्छ नि तपाईँको, नेतृत्व माध्यम हर्क साम्पाङ भए, श्रम संस्कृति पार्टी भयो, सबै मनकारीदाताहरूले त्यो पीडालाई समाधान गर्नको लागि सहयोग गरे, ठिक छ त।
लिडर
ल लिनुहोस्, एम्पाथी लिनुहोस्, तपाईँ लिनुहोस्, पत्रकारले हो पनि हो भन्नुहोस्, किनभने तपाईँहरूले पनि भिडियो त हालिदिइरहेछ, सार्वजनिक गरिरहेछ हर्क साम्पाङको सपोर्टको भनौँ अथवा हर्क साम्पाङले गरेका विकास देखाइदिइराख्नु भएको छ, विरोध गरेर होस् अथवा तपाईँको सपोर्ट गरेर होस्, तपाईँहरू पनि लिनुहोस्, हामीले पनि गर्दा हुन्।
ठिक छ।
म त भन्छु बालेनलाई रविलाई यो हिरो बनाइदिएको हामीले पनि हो। हो जेनजी आन्दोलनसम्म बत्ता तोडले हिरो बनायो, तर अब यो हाम्रो देशको सिंहदरबार, तपाईँको यो अदालत, सर्वोच्च अदालत, प्रहरी चौकीदेखि लिएर यो संसद भवन, तपाईँको यो मान्छेलाई लखट्ने, शेरबहादुरलाई हान्ने, अनि कोहीलाई जलाउने, भाटभटेनी चोर्न जाने, यस्तो यस्तो गर्छन् भन्ने चाहिँ थिएन कि लागेको थिएन नि त।
हो।
यिनीहरू साँच्चीकै नेपाली होला भन्ठानेको थियो मैले बालेन, यो रवि। अब अहिले यसो बुझ्दाखेरि तपाईँको भारतका केही मिडियाहरूले पनि हाम्रो प्रधानमन्त्रीलाई तपाईँको बिहारी भनेका छन् होइन, बिहारी हो बालेन भनिरहेका छन्। अनि अब यो रवि लामिछानेको पनि यो खटपट के के पऱ्यो भने अमेरिकामा बसेर आएको मान्छे यो अमेरिकासँग अझै नजिक छ जस्तो देखियो है। मैले तपाईँको के भन्न खोजेँ भने जेनजी आन्दोलन अगाडिसम्म ओहो एकदम राम्रो होला भन्ने सोचेको थिएँ रवि लामिछानेलाई नि। बालेन त मलाई अलिकति मन पर्थेन पहिल्यैदेखि, किनभने त्यो नबोल्ने भएपछि मलाई चित्त नबुझेको, अनि जित्या जनतामा त्यो जहाँ जहाँबाट भोट हाले जनतालाई त्यो ठाउँमा नगएका, त्यहाँ दुःख पीडा के छ कसो छ सोध्न नगएको कारण।
पहिल्यैदेखि।
त्यही हो, मैले भन्न खोजेको तपाईँको हामीले नै सपोर्ट गरेकै हो।
होइन, यो बालेन शाहको
आज बालेन ए म प्रधानमन्त्री भएँ भनेर मख परिरह्यो होला, त्यही उनलाई त्यो 50-100 जना अब को छन् उनका पछाडि डाइरेक्टर निर्देशन गर्नेवाला डाइरेक्टरहरू उनकै कारण मात्र होलान् भन्ने होलान् होइन। अब रवि पनि मेरो पार्टी हिरो भयो, सभापति म भएँ भनेर हे अधिवेशनमा खुब मस्किरा होलान् होइन, गजबले भाषण ठोकिरा होलान्। त्यो then त तपाईँ हाम्रो छ नि, छैन र छ। तर अपराध जेनजी आन्दोलनपछिका अपराधहरू स्वीकार्य छैन क्या हामीलाई। त्यो मान्छे मर्यादेखि लिएर त्यो सबै
त्यति बेलाको जो सरकारको नेतृत्व गरिराख्नु भएको थियो उहाँहरूले चाहिँ यो आरोप लिन नपर्ने, यसको अपनत्व उहाँहरूले लिन नपर्ने, अहिलेको पछिल्लो जेनजी आन्दोलनपछि बनेको सरकारले मात्रै यसको ठेक्का लिनुपर्ने हो।
दुःख छ। अब 17 जना मानवाधिकारले किन नाम निकाल्यो सूक्ष्म अनुसन्धान गर्नु भनेर? तपाईँको रवि लामिछाने जेल तोडेर जेलबाट निक्लिँदै गर्दा 10-15 हजार कैदी निक्लिनु, अनि त्यो कैदीले पनि गएर तपाईँको श्रीमती मार्नु, आमा मार्नु, अनि तपाईँको जेनजी आन्दोलनको नेतृत्व के अरे त्यो स्ट्याटस लेखेर उचाल्नु, तपाईँको त्यत्रो पशुपतिमा दाह संस्कार गर्दा पनि नजानु स्ट्याटस लेखेर उचाल्ने व्यक्तिहरू तपाईँको, अनि त्यो सबै त्यहीँ देखिया त, देखिया छ नि त।
ए त्यसरी मुछ्न मिल्छ। रवि लामिछानेसँगै जेलबाट छुटेकाहरू सबैले जुन जुन घटना गरेका छन् त्यो रवि लामिछानेकै कारण भएको हो भन्ने तपाईँको भाष्य हो।
प्राय सबै त्यहीँ देखिया छ क्या, धेरै जसो
त्यस्तो हो भने तपाईँकै श्रम संस्कृति पार्टीको, सुन्नुहोस् है, श्रम संस्कृति पार्टीको एकजना माननीयले मैले बाँदर मारेको छु, मलाई बाँदर मार्नकै लागि जनताले भोट दिएको हो भन्ने अभिव्यक्ति दिनुभयो।
देखिया छ क्या।
यसमा हर्क साम्पाङले नि बाँदर मार्यो भन्न मिल्छ?
त्यही त तपाईँको बाँदर त मार्नै हुँदैन भने, उनले मारे चाहिँ भने होइन, सहयोग चाहिँ गरे भने हो।
होइन, जसरी भन्नुभयो नि तपाईँले रविसँगै छुट्नेले श्रीमती मारे त्यसको दोष चाहिँ रविले लिनुपर्ने हो भने बाँदर मार्ने तपाईँको माननीयले बाँदर मारेको हो भने तपाईँको पार्टी अध्यक्षले त्यसको दोष लिन मिल्ने कि नमिल्ने?
बाँदरमा यस्तो हो नि त। अब तपाईँको रवि लामिछाने जेलबाट मुक्त भएकादेखिका कथाहरू छ नि त। रवि लामिछानेले यता बालेनलाई ल्याएको प्रधानमन्त्री बनाउन, अनि गृहमन्त्रीदेखि सबै यो मिलाएको त तपाईँको के छ?
तपाईँको पनि त मेयर हुँदादेखिको काण्ड छ नि त।
अब राम्रो गरे भने राम्रो, नराम्रो गरे भने त रवि लामिछाने समेत मोछिन्छन् नि तपाईँको।
बाँदर मार्ने केसमा चाहिँ तपाईँको सभापति मुछिने कि नमुछिने त?
अब हर्क साम्पाङले भने नि त तपाईँको वन जङ्गलमा फलफुल रोप्ने, बाँदर मार्ने त तपाईँको कुकुरलाई मात्र छ के ऊ के अरे अधिकार, कुकुरलाई कि तपाईँको सुन्नु त्यो मासु केले खान्छ
अनि फलफुल रोप्न छोडेर श्रम संस्कृति पार्टीको कुकुरको मासु
होइन? अब बाँदरलाई के केले खान्छ?
बाँदरलाई बाघले चितुवाले
हो, बाघलाई चितुवालाई छ कि अधिकार, मान्छेलाई छैन कि मार्ने? किन मार्नु? बाँदरलाई फलफुल रोप्दे, वन जङ्गलमा रोप्दिए हुन्छ। अनि अर्को कुरो सरकारले क्षतिपूर्ति दिउँ, किसानको बाली नष्ट गर्यो भनेर बोल्न पर्ने, त्यहाँ चाहिँ चुकिरहेका छन् ध्रुव राई है। तर तपाईँको उनले मार्नुपर्छ भने तपाईँको राजसभाकै हाम्रो नुवाकोट क्षेत्र नम्बर 2 को अच्युत लामिछानेले त के भने थाहा छ? बाँदरको सबै बन्ध्याकरण गरिदिउँ रे। बन्ध्याकरण भने के हो? खसी पार्ने होइन, त्यो बोकालाई खसी पार्ने, बच्चा नपाउने बनाउने होइन। कसैको वंश अधिकार गर्ने, तपाईँको नष्ट गर्ने अधिकार कसैलाई हुँदैन नि, हुन्छ र?
आउनु पर्दैन।
त्यही भएर तपाईँको मार्ने कुरोमा चाहिँ हामीले बोल्न हुँदैन, जानुहुन्न। हर्क साम्पाङले एक दिन न 5 दिन उहाँलाई सिकाउनुहुन्छ होला, यसो चाहिँ नगर्नु, नबोल्नुहोस् ध्रुवजी, बाँदर मार्ने भनेर जनता रिसाए, जनताको मन दुःख बनाउनु हुन्न, पशुपन्छीको नि अधिकार हुन्छ भनेर सिकाउला नि, नभए हामी पनि भेटघाट भयो भने कुरा राख्नेछौँ। अब तपाईँले गल्ती होला भन्दै गर्दाखेरि जस्तो ध्रुव राईले ती कुराहरू बोल्दै गर्दा उहाँले सुधारेनन् भने श्रम संस्कृति पार्टीमा लागेका सबैलाई असर गर्छ यो कुराले, गर्न चाहिँ गर्छ। अब यहाँ बाँदर तपाईँको यो जीवजन्तुमा पऱ्यो भने मान्छे मरेको छ नि त यहाँ त, तपाईँको जेनजी आन्दोलनमा त 70-80 अर्बभन्दा बढी तपाईँको राज्यलाई घाटा पऱ्यो होला, देशका धरोहर जले, सार्वजनिक सम्पत्ति जले होइन। यो बाँदर त मारे नमारे देखेको छैन, तर यी कुराहरू त सबै सामाजिक सञ्जालमा लाइभ प्रत्यक्ष भिडियो प्रमाण शुद्ध छ कि यो आँखाले देखिएको छ नि त। पटक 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 अब ध्रुव राईले त बाँदर मार्यो, हाने छ कि छैन, मारे कि छैन, थाहा छैन, देखाएको छैन। तर मार्नुहुन्न, राज्यले क्षतिपूर्ति तिर्नुपर्छ।
स्वयंले बोल्नु भएको छ, उहाँ आफैले बोल्नु भएन।
अब राज्यले क्षतिपूर्ति तिर्नुपर्छ भनेर बोली बयान फेर्नुपर्छ, बयान फेर्नुपर्छ।
ए श्रम संस्कृति पार्टीको माननीयले बाँदर मार्ने, त्यसको क्षतिपूर्ति चाहिँ राज्यले बेहोर्नु पर्ने।
होइन होइन होइन, बयान फेर्नुपर्छ। क्षतिपूर्ति भने यस्तो भने बाँदरले खाएको त्यो के बाली नालीको चाहिँ क्षतिपूर्ति राज्यले तिर्ने सिस्टम बनाउनुपर्छ भने बाँदरलाई नि भोक लाग्छ त, तपाईँलाई नि भोक लाग्छ खाने, मलाई नि भोक लाग्छ खाने, बाँदरलाई नि भोक लाग्छ।
हो।
अहिले मैले उता देखेको केही खान नपाएर बिचरा माटो खाइरहेको छ त्यो बाँदरले, यस्तो माया लाग्यो। केरा हेरेको पसलमा किनेर दिन सकिन्छ कि भनेर केरा देखिनँ मैले, पछि उता भागिहाल्यो। माटो खान थाल्नु परेछ। माटो खाने दिन नेपाली जनतालाई ल्याउँछ तालपरी यो सरकारबाट।
ए यो सरकारबाट त्यति खतरा छ।
खतरा हेर्नु त, होल्डिङ सेन्टरमा बिचरा 70-80 वर्षको बा आमाहरू, साना भाइ बहिनीहरू तपाईँको खान नपाएर थाल थाल यसरी कति बेला भात देला र कसैले अनि खाउँला भनेर बस्न पर्यो, देखिसक्यो, बिजोगै भइसक्यो। त्यही भएर यो अधिवेशन भयो, शुभकामना यताउति भन्नै मन नलाग्यो। तपाईँको सरकार राम्रो बन्न चाहने भयो भने राम्रो गर्छ भन्ने आशा भएको भए धेरै थरी नै गर्नु पर्दैन, धेरै थरी यो यताउति केही सोच्नु पर्दैन। सबै जनताले जीवजन्तुले खान पाउनुपर्छ, पैसा भए नि नभए पनि नचोर्नु, नठग्नु, नलुट्नु, भ्रष्टाचार नगर्नु। तिमीहरूलाई खानाको हाम्रो जिम्मा, सरकारले एक बोरा चामल छैन भने 10 बोरा भयो भने हामी तिमीहरूको कोठा कोठामा पुऱ्याइदिन्छौँ, घर घरमा ल्याइदिन्छौँ भन्न सक्नु पर्थ्यो। त्यो नीति बनाउँछ त, भन्छ त, बोल्छ त कहिले? बस्नलाई समस्या छ भने त्यो हामी समाधान गर्छौँ, लाउनलाई समस्या छ भने हामी लगाउनलाई तपाईँहरूसँग पैसा नभए पनि हामी मिलाउँछौँ, घाँस बाँस कपासको जिम्मा हाम्रो भयो। ल आजदेखि हामी अभिभावक हौँ, हामी सरकार भनेको हामी देउताको शासन गर्न चाहन्छौँ, खाना बस्न लाउन तपाईँहरूलाई बिमारी परेर पैसा समस्या छ भने करोड परे पनि हामी उपचार फ्री गर्छौँ भनेर तपाईँको यो सरकारले त्यस्तो नीति नियम ल्याउँछ त, बोल्छ त, बोलेखा त भनेपछि कुरो बुन्नु, घरतिर कुन्नु। आज लाखौँ जनता विदेश गइसक्यो, सुकुम्बासी बस्तीहरू हटे, तपाईँको जनताले के खाछ के लाछ मतलब छैन। तपाईँको दुःख पीडा हामीलाई पहिला जस्तै छ, अहिले पनि छ। अनि तपाईँको यो अधिवेशन भयो अरे, यताउति हुँदैछ अरे, यो ऊ यस्तो यस्तो भन्न मन नलागेको कारण हामीलाई त्यही हो।
तपाईँ पनि व्यक्तिगत रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो महाधि अहिलेको जुन अधिवेशन छ यसको लागि बधाई दिनुहुन्न?
किन बधाई दिने त भने तपाईँको सकेसम्म यस्तो केही पनि नभइदियोस्, हुलदङ्गा तपाईँको अब शान्ति सुरक्षामा उनीहरूको के काम गर्न लागेका छन् फत्ते होस्, तर मान्छे छान्ने ओर्ने राख्ने यस्ता कुराहरू ठिकै छ। अब यो हाम्रो नेपाल बचाउने अभियानमा उनीहरू जानु पर्यो।
अहिलेसम्म गएको छैनन्?
प्रधानमन्त्रीको अभिव्यक्तिले त नेपाल सिद्धाउने अभियानमा चल्यो नि त भने, बुझ्नु भएन कुरो? नेपाल बचाउनेमा बोल्न पर्यो। ल यो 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 कुरा तपाईँको संसद बैठकको त्यो यो सरकारको रेकर्डबाट हटोस् न त।
रेकर्डबाट हटे मात्रै हुन्छ कि माफी माग्नुपर्छ?
प्रधानमन्त्रीले बोलेको कुरो
तपाईँको पार्टी अध्यक्ष त माफी माग्नुपर्छ भनेर ढिपी गरिराख्नु भएको छ नि।
माफीले मात्र नि पुगेन नि, त्यो बैठकको त्यो सरकारको रेकर्डबाट हट्न पर्यो, सरकारको रेकर्डबाट हटाउनु पर्यो।
उठबसै गर्नु पर्यो कान समाएर।
अब तपाईँको नहट्ने भयो भने त तपाईँको त्यो त हामीलाई त के रे रवि लामिछानेको अदालतले सबै मुद्दा फिर्ता लिएर यो वर्ष चाहिँ खिल झिक्ने वर्ष भन्थे नि, होइन?
हो।
खिल सबैको झिक्दैछन् है। हामी जनताको मनमा चाहिँ किला, उनीहरूको चाहिँ खिला झिक्यो, हामी जनताको मनमा चाहिँ किला गाड्यो के। अनि हो यी कार्यहरूबाट चाहिँ उनीहरूले पछि हटेर देश र जनताको भविष्य बनाउनेतिर, देशको स्वाभिमान नगुम्नेतिर, हाम्रो स्वतन्त्रता नगुम्नेतिर जान पर्यो। त्यसरी गएर त्यसरी बोलिदिए त हामी शुभकामना दिइहाल्थ्यौँ नि। शुभकामना यो दुई शब्द बोल्नलाई किन हामी हिचकिचाउँथ्यौँ, कन्जुस गर्थ्यौँ त? तपाईँको प्रधानमन्त्रीले त्यो बोल्दै बोल्दै गर्दा रवि लामिछानेले उता स्वागत खान सम्मान खान गए भारत, यता सिके राउत तपाईँको तराई लिजमा ल्याएको थियो, भाडा ल्याएको थियो भन्छ। जनताको मनमा किलै किला गाडेर हामीलाई रातभरि निन्द्रा नलाग्ने बनाइदिएर उनीहरूलाई मात्र हामीले शुभकामना, प्रभु भगवान् हो, तपाईँहरू देउता हो, ठुलो मान्छे हो भन्नु त भने मजा आउने बनाउनु पऱ्यो नि त। तपाईँको लगभग लगभग 3 महिना हुन लाग्यो होइन, अब 100 दिन पुग्न लागिसक्यो नि।
हो।
खोइ त सम्पूर्ण नेपाली जनता र जीवजन्तु पशुपन्छी हाम्रो अधिकारको लागि उहाँहरूले के ल्याए त? त्यो सबैलाई फाइदा हुने गरी, सबैलाई फाइदा हुने गरी। यहाँ त अहिलेसम्म के देखियो, यो 5 वर्ष त तपाईँको आफ्नो अपराध आफूमा लागेको ट्याग मात्र लुकाउने अनि तपाईँको देश नै तपाईँको गम्भीर अवस्थामा पुर्याइदिने खालको मात्र मैले चाहिँ देखाएको छु। मेरो आँखाले चाहिँ त्यो देख्यो, अब तपाईँहरूको आँखाले कस्तो देख्यो है, मैले चाहिँ त्यो देखाएको छु मेरो मनले। अब हाम्रो भने त देवबाणी हो, हेर्नुहोस् फरकै पर्दैन, हामीले बोलेको कुरो त मिसै जाँदैन, यही नै देखाएको छु। भविष्य चाहिँ मैले देखाएको छैन होइन। अझ जबरजस्ती अरूलाई घन्टी बजाउन पनि लगाइरहेको थिएँ, अब त्यहाँ गएर कति नमजासँग अब बजाउनु मन नलाग्दा नलाग्दा अरू त्यो पाहुनाहरूले पनि बजाए है। अब गइसकेपछि अब त्यहाँका कुराहरू अलिअलि त माने होला नि होइन, के हो बजाउनु मन नलागे पनि कि अब मिले हो कि के हो कसो हो, तर देशको समृद्धि विकास हाम्रो शान्तिको पक्षमा चाहिँ उनीहरू जान पर्यो। अहिलेसम्म गएको जस्तो चाहिँ देखिए छैन। तपाईँले देख्नु भएको ओ सर?
अह छैन।
तपाईँले देख्नु भएको छ त? छैन होइन त? कुरो मिल्यो त्यसो भए होइन? हो, कुरो मिल्यो नि।
ठिक छ, हामी भिडियोको अन्त्यमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशनलाई कसरी लिनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै तपाईँ सङ्घ संस्कृति पार्टीहरूको विवाद के अन्त्य हुन्छ त? अर्थात् योभन्दा अझ धेरै तपाईँले बधाई नदिएको हिसाबले अझ धेरै दुश्मनीको रूपमा गइरहेको प्रश्न दिनुहोस्, यसपछि बिदा हौँ।
अब सुन्नु न, कस्तो भने अब बधाई दिन पनि कस्तो मजा नलाग्ने अवस्थामा पऱ्यो के। जेनजी आन्दोलन अगाडिसम्म म रविको सपोर्टर, दुईवटा खसी ढाल्नुपर्छ, 20,000 पैसा म पनि तिर्दिन्छु निकाल्नु भन्ने मान्छे। अब अहिले के छ, गृहमन्त्रीले प्रधानमन्त्रीलाई हतगडी लाएर अनुसन्धान गर्नुपर्छ, फेरि प्रधानमन्त्रीभित्र उलेपछि गृहमन्त्रीले आफूलाई हतगडी लाएर अनुसन्धानमा जानुपर्ने छ। यस्ता यस्ता खेल देखिएछ, अनि के को शुभकामना दिनु। अब तपाईँको केपी ओली रमेश लेखकलाई चाहिँ 13 दिन तत्काल शपथ खान नपाउने बित्तिकै थुनेर अनुसन्धान गर्ने आरोपकै भरमा। उनीहरूलाई त्यत्रा त्यत्रा आरोप लगायो, अन्तरु मन्तरु फु मन्तरु गर्यो, चोखैयो, त्यस्तो सिस्टम छ। ठुलालाई चैन सानालाई ऐन छ। यस्तो खालको सरकार भएको हामीले हेर्न चाहेको होइन। हामीलाई सरकार भनेको मानवको अथवा तपाईँको मानवको रूपमा भगवानको शासन हेर्न खोजेको हौँ हामीले, यो दानव राक्षस दुष्टको चाहिँ होइन है। त्यही भएर भगवानको शासन बनेको दिन हामी बधाई दिउँला। अहिले जे जे गर्छन् गर्छन् गरिरहन्, उनीहरूकै अहिले दिन छ, खुल्या छ। अहिले जनताहरूले त्यति तपाईँको बुझिसकेको छैन। लाटा देशका गाडा तन्नेरी भन्छन् नि, अहिले गाडा तन्नेरी भएको बेलामा उनीहरू रमिता मचाउन्, विजय जुलुस मनाइरहन् कि मैले अघि भने जस्तो भगवानको शासन जस्तो बन्न पर्यो, भगवान जस्तो शासक बनेर सबै जनता हाँसी हाँसी रमाई रमाई होइन, ओहो हामी नेपाली भएकोमा यो यो सुविधा पायौँ, हामीलाई सरकारले यस्तो यस्तो दिएछ, हामी अब विदेश पनि जाँदैनौँ, यहीँ काम गर्छौँ, रोजगारी दियो, हामीलाई सुख सुविधा छ, बिमारी परे पनि करोड उपचार पैसा दिन्छ ओर्छ, विकासको लहर फैलिएको छ अहिले भन्ने यस्ता वातावरण देखायो भने अनि बधाई दिउँला। अनि उनीहरूले गरेका अपराध पाप पनि नष्ट होला, नत्र भने हेर्नुहोस् जति जे जे गरे पनि त्यस्तै होला।
हस्, समय समाप्तको लागि धन्यवाद।
ल हस् हस् नमस्ते।